हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यस भिडियोमा रहेर चाहिँ तपाईहरुलाई आज म जानकारी दिन गइरहेको छु नेपाल सेयर मार्केट अन्तर्गत सेकेन्डरी मार्केटमा प्रवेश गरिसकेपछि कुनै पनि कम्पनी छनौट गर्ने तरिका र एउटा ट्रेडर या इन्भेस्टर भएर चाहिँ कसरी कम्पनीमा लगानी गर्ने र कम्पनीबाट चाहिँ कसरी बेनिफिट लिने भन्ने कुरा चाहिँ आज म डिस्कस गर्न गइरहेको छु। सेकेन्डरी मार्केटमा प्रवेश गरिसकेपछि दुई खालको एनालाइसिस हुन्छ, एउटा फन्डामेन्टल एनालाइसिस अनि अर्को टेक्निकल एनालाइसिस। फन्डामेन्टल एनालाइसिस गर्ने तरिका के के, फन्डामेन्टल एनालाइसिस गर्दाखेरि के कुरा हेरिन्छ र टेक्निकल एनालाइसिस गर्दाखेरि के के कुरा हेरिन्छ भन्ने कुरामा चाहिँ आज म तपाईँहरूसँग चाहिँ डिस्कस गर्न गइरहेको छु। पहिला चाहिँ फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसको बारेमा बुझौँ थोरै। अब तपाईँहरू चाहिँ आफू सेकेन्डरी मार्केटमा प्रवेश गरिसकेपछि कुनै पनि कम्पनी छनौट गर्नुभन्दा पहिला चाहिँ म को हुँ भन्ने कुरा चाहिँ चिन्नु पऱ्यो। म ट्रेडरको हिसाबले कम्पनीमा सेयर किन्ने हो कि एउटा इन्भेस्टरको हिसाबले चाहिँ कम्पनीमा सेयर किन्ने हो, त्यो कुरा चाहिँ सबभन्दा पहिला यकिन हुनु पऱ्यो। र आफूसँग कति छ पुँजी त्यो पनि यकिन हुनु पऱ्यो। कुनै पनि कम्पनीको एकदमै लङ टर्मको लागि 3-4 वर्ष, 5-6 वर्ष, 10-20 वर्षको लागि होल्ड गर्ने तरिकाले चाहिँ कुनै पनि कम्पनीको जुन चाहिँ बेनिफिट खान चाहन्छ, जसले चाहिँ बोनस खान चाहन्छ भने चाहिँ तिनीहरूको लागि चाहिँ अब एउटा इन्भेस्टर भएर चाहिँ लगानी गर्दाखेरि चाहिँ आजको लगानी जुन चाहिँ मलाई अहिले आवश्यक छैन र पछि मलाई 3-4 वर्ष, 5-6 वर्ष, 10-20 वर्ष पछाडि चाहिँ यसले राम्रैसँग मनक्कै पैसा कमाओस् भन्ने चाहनुहुन्छ र तपाईँ एउटा इन्भेस्टरको हिसाबले चाहिँ कुनै पनि कम्पनीमा सेयर मार्केटभित्र छिरेर चाहिँ कुनै पनि कम्पनीको एउटा फन्डामेन्टल स्ट्रङ कम्पनी तपाईँ चाहिँ छनौट गर्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँले डिभिडेन्ड खान चाहनुहुन्छ भने चाहिँ एउटा इन्भेस्टर भएको हिसाबले चाहिँ कुनै पनि कम्पनीमा इन्भेस्टर भएर चाहिँ लगानी गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ तपाईँले फन्डामेन्टल एनालाइसिस गर्नु पर्यो। फन्डामेन्टल एनालाइसिस गर्दाखेरि त्यसको वित्तीय विवरण हेर्नु पर्यो, योभन्दा अगाडिको फ्युचरको जुन अगाडि पास्टको कुरा चाहिँ कस्तो छ, यसले कति बेनिफिट दिइरहेछ, कति डिभिडेन्ड दिइरहेछ भन्ने कुरा हेर्नु पर्यो। अनि यसले चाहिँ यसको पी रेसियो कति छ, यसको बुक भ्यालु कति छ, रिटर्न अन इक्विटी कति छ भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ अब यसको ऋण कति छ, यसको नेट प्रफिट के हुँदैछ, अनि यसको सिओ को होदेखि लगेर हरेक कुरा चाहिँ तपाईँले जानकारी लिनु एकदमै आवश्यक छ। तपाईँ चाहिँ यदि लङ टर्मको लागि इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ फन्डामेन्टल एनालाइसिस राम्रोसँग अध्ययन गरेर लगानी गर्नुहुन्छ भने चाहिँ सायदै तपाईँले बेनिफिट लिन सक्नुहुनेछ। लङ टर्ममा यदि हेर्ने हो भने चाहिँ कहिले तलमाथि त निश्चय भइरहेकै हुन्छ, कम्पनी पनि कुनै पनि कम्पनीको प्राइस पनि तलमाथि भए तापनि तर लङ टर्मको लागि जुन चाहिँ 5-10 वर्ष, 10-15 वर्षको लागि चाहिँ तपाईँ यदि इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ त्यसले अवश्य पनि 200, 300, 400, 500% चाहिँ बेनिफिट दिएको पनि छ, त्योभन्दा बढी पनि छ होइन। त्यति चाहिँ अनिवार्य प्रायः जस्तो कम्पनीले चाहिँ दिएको छ। कुनै कुनै कम्पनी जुन चाहिँ एउटा फन्डामेन्टल रूपमा पनि एकदमै लुज छन्, त्यो चाहिँ पछि डुब्ने सम्भावना छ भन्ने चाहिँ अब त्यो चाहिँ त्यही भएर चाहिँ तपाईँले एउटा फन्डामेन्टल रूपमा चाहिँ स्ट्रङ कम्पनी हेर्नु पर्यो। र तपाईँ यदि ट्रेडर हो, तपाईँ चाहिँ आज लगानी गर्छु, म एक हप्ता पछाडि नै यसको चाहिँ बेनिफिट लिन्छु, जस्तै 3-4%, 5-10%, 15-20% बेनिफिट लिएर चाहिँ म चाहिँ यहाँबाट सेयर मार्केटबाट चाहिँ निस्किन्छु, जुन चाहिँ म अहिले आज लगानी गर्छु, अब एक हप्ता, 2 हप्ता, एक महिना, 2 महिना जुन सर्ट टर्मको लागि चाहिँ तपाईँ लगानी गरेर चाहिँ म चाहिँ त्यहाँदेखि चाहिँ बेनिफिट लिएर चाहिँ निस्किन्छु भन्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले टेक्निकल एनालाइसिस हेर्न एकदमै आवश्यक छ। टेक्निकल एनालाइसिस हेर्दाखेरि चाहिँ तपाईँले कुनै पनि कम्पनीको अब त्यसको चार्ट पढ्न जान्नु पऱ्यो, क्यान्डल हेर्न जान्नु पऱ्यो, अनि अब त्यो एनालाइसिस गर्ने तरिकाहरू पनि छ होइन, त्योहरू सबै हेर्न जान्नु पऱ्यो। त्यो चाहिँ टेक्निकल एनालाइसिस अन्तर्गत पर्छ। तर टेक्निकल एनालाइसिसभन्दा फन्डामेन्टल एनालाइसिस चाहिँ एकदमै दिगो छ र कम जोखिमपूर्ण पनि छ। टेक्निकल एनालाइसिस भनेको चाहिँ सर्ट टर्मको लागि भनिन्छ, तर सर्ट टर्ममा चाहिँ अब बेनिफिट हुन पनि सक्छ र नहुन पनि सक्छ। अब त्यो चाहिँ फ्युचरमा अब आउने सम्भावना के छ त, सम्भावनामा रहेर चाहिँ हामीले लगानी गर्ने हो टेक्निकल एनालाइसिस अन्तर्गत चाहिँ। अब सम्भावना चाहिँ अब पछिको सम्भावना जुन चाहिँ बढ्ने सम्भावना छ कि घट्ने सम्भावना छ भन्ने कुरा चाहिँ थाहा पाउनको लागि चाहिँ अब एकदमै टेल पर्ने र हेड पर्ने सम्भावना जति छ त्यस्तै हो। त्यो चाहिँ बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यही भएर फ्युचरको चाहिँ हामीले अगाडि नै बुझ्न सकिँदैन। त्यसै गरी एउटा दार्शनिक लाओत्सेले भने जस्तै जोसँग ज्ञान छ ऊ भविष्यवाणी गर्दैन र जो भविष्यवाणी गर्छ उसँग ज्ञानै छैन। उसले भने अनुसारै जोसँग ज्ञान छ उसले चाहिँ भविष्यवाणी गर्दैन, तर जोसँग चाहिँ ज्ञान छैन त्यसले चाहिँ भविष्यवाणी गर्छ भन्ने अन्तर्गतै नेपालको सेयर मार्केट अन्तर्गत जुनै पनि जुनसुकै देशको पनि सेयर मार्केटमा चाहिँ एउटा टेक्निकल चार्ट हेरेर फन्डामेन्टल एनालाइसिस गरेर चाहिँ हामीले भविष्यवाणी चाहिँ कुनै पनि कुराको गर्न सकिँदैन। सेयर मार्केट मात्रै नभएर हरेक कुरा जे कुराको पनि भविष्यवाणी चाहिँ गर्न सकिँदैन।
त्यसै गरी कुनै पनि कम्पनी छनौट गर्दाखेरि चाहिँ हामीले फन्डामेन्टल र टेक्निकल रूपमा चाहिँ दुई तरिकाले चाहिँ हामी एनालाइसिस गर्छौँ। र दुई तरिकाले एनालाइसिस गर्दाखेरि कुनै पनि कम्पनीको चाहिँ हामीले फन्डामेन्टल रूपमा यदि हेर्छौँ भने उसको हरेक कुरा जुनको उसको चाहिँ वार्षिक ग्रोथ कति गरिरहेको छ, कति ऋण छ, उसले चाहिँ कहाँ लगानी गरिरहेको छ, अहिलेसम्म पैसा उठाएको पैसा जुन चाहिँ सर्वसाधारणबाट पैसा उठेको हुन्छ त्यो पैसा उसँग भएको प्रफिट चाहिँ कहाँ लगानी गर्छ, कति डिभिडेन्ड दिइरहेछ वार्षिक रूपमा, र उसले चाहिँ एनुअल रिपोर्ट कस्तो छ, त्रैमासिक रिपोर्ट कस्तो छ भन्ने कुरा बुझ्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरूले फन्डामेन्टल एनालाइसिस हेर्नु पर्यो। फन्डामेन्टल एनालाइसिस हेरिसकेपछि यदि तपाईँ ट्रेडर हो र सर्ट टर्मको लागि जुन चाहिँ एक हप्ता दुई हप्तादेखि लिएर एक दुई वर्षको लागि चाहिँ तपाईँ यदि लगानी गर्न चाहनुहुन्छ र छिटै चाहिँ तपाईँले चाहिँ प्रफिट लिन्छु, म चाहिँ 10% 20% प्रफिट मात्रै खान्छु, त्यसपछि म सेल गरिहाल्छु अनि म चाहिँ प्रफिट लिन्छु भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले टेक्निकल एनालाइसिस हेर्न एकदमै आवश्यक छ। र जो तपाईँ यदि इन्भेस्टर हुनुहुन्छ त्यसले चाहिँ फन्डामेन्टल एनालाइसिस गर्दा एकदमै उपयुक्त हुनेछ। त्यसै गरी तपाईँहरूले अब कहाँबाट हेर्ने, कसरी हेर्ने भन्ने पनि जिज्ञासा हुनसक्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरू आफ्नो मोबाइलमा गएर पनि धेरै वेबसाइट पनि धेरै छन् र त्यसै गरी एप्लिकेसनहरू पनि धेरै छन्। एप्लिकेसन अन्तर्गत चाहिँ फ्रीमा हेर्न मिल्ने भनेको नेप्से अल्फा, नेप्से अल्फाबाट चाहिँ हामीले फ्रीमा चार्टहरू पनि पढ्न सक्छौँ र फन्डामेन्टलको हरेक कुरा चाहिँ हेर्न सक्छौँ हामीले नेप्से अल्फाबाट चाहिँ। त्यसै गरी मनी मित्र पनि छ एउटा, मेरो लगानी, सेयर हबबाट चाहिँ हामीले त्यसै गरी चुकुलबाट पनि हामीले चाहिँ एप्लिकेसनबाट पनि हामीले चाहिँ त्यहाँबाट पनि चार्टहरू पढ्नलाई, फन्डामेन्टल रूपमा फन्डामेन्टल हेर्नलाई, ब्रोकर एनालाइसिस गर्नको लागि चाहिँ ती एप्लिकेसनबाट पनि हामीले चाहिँ हेर्न सक्छौँ र त्यहाँबाट चाहिँ एनालाइसिस गरेर अन्दाज अनुमानबाट चाहिँ हामीले अन्दाज अनुमानै भन्नुपर्छ। अब सेयर मार्केटमा लगानी गर्दाखेरि सबैले पहिला नै थाहा पाएको भए सबैले प्रफिट बुक गरिहाल्थे, सबैले प्रफिट कमाउने नै हो। तर लङ टर्मको लागि यदि गर्नुहुन्छ र सर्ट टर्म नभएर लङ टर्मको लागि, दीर्घकालको लागि गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले प्रफिट अवश्य पनि लिन सक्नुहुन्छ। तर यदि तपाईँ सर्ट टर्मको लागि जुन चाहिँ अल्पकालको लागि चाहिँ यदि तपाईँ लगानी गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको एकदमै सिक्काको टेल पर्ने र हेड पर्ने सम्भावना जति हुन्छ त्यस्तै हुन्छ। त्यो पनि त्यो भविष्यको कल्पना गर्न सकिँदैन। र बजारमा चाहिँ युट्युबतिर पनि धेरै त्यो म चाहिँ त्यहाँ विश्लेषक हो होइन, सेयरको विश्लेषक हो भनेर पनि कतिजनाको त्यो युट्युब भिडियोहरू पनि आएको हुन्छ। तर जुन कुरा उसले त्यो चार्ट हेरेर गरेको हुन्छ त्यो चाहिँ फ्युचरको लागि भन्दा पनि अहिले प्रेजेन्टको लागि र पास्टको लागि मात्रै काम लाग्छ। जुन फ्युचरको लागि चाहिँ त्यो चाहिँ एनालाइसिस गर्नु, भविष्यवाणी गर्नु चाहिँ त्यो कल्पना हो, त्यो सम्भवै छैन। तर यदि तपाईँ लङ टर्मको लागि गर्नुहुन्छ भने चाहिँ लङ टर्ममा चाहिँ नेपालको अर्थतन्त्र नेप्से पनि पहिलाको अवस्था जुन 2050, 60, 55 सालतिरदेखि चाहिँ अहिलेसम्म हेर्ने हो भने चाहिँ ग्रोथ चाहिँ भइसकेको छ, ग्रोथ चाहिँ भइरहेकै छ होइन। अब 2021 सालमा चाहिँ 2021 सनमा चाहिँ सबभन्दा धेरै 3200को हाइटमा पुगेको थियो भने त्यहाँसम्म अहिले पनि त्यहाँसम्म पुग्न चाहिँ सकेको छैन। तर पनि वार्षिक रूपमा यदि हेर्ने हो भने चाहिँ हामीले ग्रोथ चाहिँ गरेको पाउन सकिन्छ। त्यसै गरी हामीले चाहिँ फन्डामेन्टल एनालाइसिस अन्तर्गत चाहिँ तिन चरणमा विभाजन गरेर चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। सबभन्दा पहिला चाहिँ इकोनोमिक एनालाइसिस, जुन चाहिँ देशकै अर्थतन्त्र हेर्नु पऱ्यो होइन, इकोनोमिक रूपमा इकोनोमिक एनालाइसिस गरेर पनि हामीले अध्ययन गर्न सक्छौँ, त्यहाँबाट पनि हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ। त्यसै गरी चाहिँ इन्डस्ट्री एनालाइसिस, जुन चाहिँ इन्डस्ट्री सेक्टर अन्तर्गत कुनै हाइड्रो पावर सेक्टर होला, हाइड्रो पावरमा अब होला 60, 70, 80, 90वटा कम्पनी त्यो हाइड्रो पावरको सेक्टर, त्यसमा चाहिँ अनि म्यानुफ्याक्चरको सेक्टर, अनि होटलको सेक्टर, त्यसै गरी माइक्रो फाइनेन्सको सेक्टर, अनि life insurance, non life insurance, banking, banking अन्तर्गत पनि कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, यो हामीले इन्डस्ट्रीको एनालाइसिस गरेर पनि हामीले त्यहाँबाट चाहिँ कति ग्रोथ भइरहेको छ, त्यहाँबाट चाहिँ कति प्रफिट लिन सकिन्छ भन्ने कुरा पनि एनालाइसिस गर्न सक्छौँ। त्यसै गरी लास्टमा चाहिँ हाम्रो कम्पनी एनालाइसिस, जुन इकोनोमिक एनालाइसिस गरिन्छ, त्यस पछाडि इन्डस्ट्री एनालाइसिस गरिन्छ र लास्टमा चाहिँ हामीले कम्पनी एनालाइसिस गर्नुपर्ने हुन्छ। कम्पनी एनालाइसिस गर्दाखेरि चाहिँ कम्पनीको एनुअल रिपोर्ट, क्वार्टरली रिपोर्टदेखि लिएर त्यसको P ratio, ROE, net profit हरेक कुरा चाहिँ हामीले त्यहाँबाट चाहिँ लिन सकिन्छ। त्यहाँबाट पनि हामीले अध्ययन गरेर चाहिँ हामीले लङ टर्मको लागि चाहिँ यो कम्पनी कस्तो छ, के छ, योभन्दा अगाडि कति ग्रोथ गरेको छ, डिभिडेन्ड कसरी दिइरहेको छ, योभन्दा अगाडि कम्पनी कति स्ट्रङ छ भन्ने कुरा चाहिँ हामीले फन्डामेन्टल एनालाइसिसबाट चाहिँ अध्ययन गर्न सक्छौँ। त्यसै गरी तपाईँहरूले चाहिँ कुनै पनि सेयरको बारेमा चाहिँ कुनै पनि कम्पनी इन्डस्ट्रीभित्रको कम्पनी छनौट गर्नु पऱ्यो भने चाहिँ त्यो कम्पनीको हरेक कुरा हेर्नु चाहिँ टेक्निकल मात्रै नभएर फन्डामेन्टल रूपमा पनि फन्डामेन्टल र टेक्निकल दुइटै हेरेर तपाईँ लगानी पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ लङ टर्मकै लागि एनालाइसिस, लङ टर्मकै लागि चाहिँ तपाईँ यदि इन्भेस्ट गर्दै हुनुहुन्छ भने पनि फन्डामेन्टल सँगसँगै टेक्निकल पनि हेर्न आवश्यक छ। टेक्निकलमा चाहिँ जुन दैनिक रूपमा या विकली रूपमा चाहिँ बढेको छ कि घटेको छ भन्ने कुरा, जुन किन्ने बेला भयो कि भएन भन्ने कुरा चाहिँ हामीले टेक्निकल चार्टबाट पनि एनालाइसिस गर्न सक्छौँ। जुन चाहिँ क्यान्डलहरू हेरेर, त्यहाँको एनालाइसिस मेथडहरू हेरेर पनि हामीले त्यहाँबाट चाहिँ अध्ययन पनि गर्न सक्छौँ भने फन्डामेन्टलले चाहिँ लङ टर्मको लागि जुन चाहिँ फन्डामेन्टल रूपमा कम्पनी स्ट्रङ छ भने चाहिँ हामीले त्यहाँबाट पनि यदि लगानी पनि गर्न सक्छौँ र नेपालको सेयर मार्केटबाट यसरी पनि हामीले बेनिफिट लिन सक्छौँ। र हरेक मान्छेले नकमाउन सक्छ। जुन मान्छे चाहिँ ट्रेडर छ, जो चाहिँ सर्ट टर्मको लागि यदि लगानी गर्छ भने त्यो मान्छेले अभियसली पनि कुनै न कुनै टाइम लस खान्छ। तर फन्डामेन्टल रूपमा स्ट्रङ र जो चाहिँ इन्भेस्टर भएर चाहिँ लङ टर्मको लागि जुन चाहिँ 5-10 वर्ष, 15-20 वर्षको लागि चाहिँ लगानी यदि गर्नुहुन्छ भने अभियसली पनि तपाईँले बेनिफिट चाहिँ पाउनुहुनेछ। त्यसै गरी तपाईँहरूलाई चाहिँ म कम्पनी एनालाइसिस गर्दाखेरि फन्डामेन्टल रूपमा के के हेर्ने त अब भन्ने कुरा र टेक्निकल रूपमा चाहिँ के के कुरा चाहिँ आधार मान्ने, कुन कुन चार्ट हेर्ने र कुन कुन क्यान्डल, कस्तो क्यान्डल बन्यो भने कस्तो बन्छ, कस्तो क्यान्डल आयो भने चाहिँ लस हुन्छ, कस्तो क्यान्डल आयो भने चाहिँ अब चाहिँ ग्रोथ हुने सम्भावना छ, जुन त्यो सम्भावना कुरा हुन्छ त्यो चाहिँ टेक्निकल चार्टबाट चाहिँ सम्भावना मात्रै हो, फ्युचरको बारेमा कसैले पनि बुझेको हुँदैन, होइन, जानेको हुँदैन। तर त्यो चाहिँ सम्भावनामा मात्रै आधारित रहेर चाहिँ हामीले एनालाइसिस गर्छौँ। त्यो चाहिँ हेर्नको लागि चाहिँ तपाईँहरूलाई म अर्को भिडियोमा त्यो जुन फन्डामेन्टलमा के के हेर्ने र टेक्निकलमा के के कुरा हेर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म अर्को भिडियोमा लिएर आउनेछु भन्दै आजलाई यति नै। भिडियो यदि मन परेमा लाइक गरिदिनु होला र भिडियो यदि केही कमेन्ट भए, जिज्ञासा भए चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हस्, thank you.